नमस्ते, आजको हाम्रो यात्रा काठमाडौँको भिडभाडबाट सुरु भएर रसुवाको कर्मी डाँडासम्मको हुनेछ। टोखा छहरे हुँदै नुवाकोट पार गर्दा देखिने मनोरम दृश्यहरूले तपाईँलाई मोहित बनाउनेछ, साथै भाङ्गे झरनाको अवलोकन गर्नेछ। आउनुहोस्, सँगै यात्रा गरौँ।
त्यो बिताउनु पर्छ है।
अहिले हामी काठमाडौँको भिडभाडबाट केही समयको यात्रापछि हामी आइपुग्यौँ सुन्दर र शान्त स्थान गुर्जे भन्ज्याङमा।
त्यहाँदेखि हुन्न नि त।
समुद्री सतहबाट करिब 2500 मिटरको उचाइमा रहेको यो स्थान काठमाडौँबाट 40 किलोमिटरको दूरीमा रहेको छ। यहाँबाट देखिने हिमाली मनोरम दृश्य, हरियाली, डाँडाहरू र तल फैलिएको गाउँ सुन्दर दृश्यले यो ठाउँलाई अझ विशेष बनाएको छ।
त्यो बिताउनु पर्छ है। त्यस्तै गरी त्यो ठिक छ नि त होइन अझै।
बिहान बेलुका यस ठाउँबाट हिमाल प्रष्ट देखिन्छ। यो प्राकृतिक प्रेमीहरूको लागि एकदमै आकर्षक अनुभव पनि हो। हामी गुर्जेबाट केही बेरको यात्रापछि हाम्रो खाजा खाने ठाउँमा आइपुग्यौँ। यहाँ पार्किङको राम्रो सुविधा पनि छ, जसले यात्रुलाई निकै सहज पनि बनाउँछ। यो ठाउँ हाम्रो पहिलादेखि नै आउजाउ गर्दाखेरि चिया खाजा खाने र छोटो विश्राम गर्ने परिचित ठाउँ हो। यहाँबाट देखिने मनमोहक दृश्य, तल फैलिएको गाउँ, हरियाली डाँडापाखा र टाढासम्म देखिने हिमालयको यो मनोरम दृश्यले यो ठाउँलाई अझ विशेष बनाएको छ। प्रकृतिको यस्तो सुन्दर संयोजनमा बसेर केही समय बिताउनु आफैमा एउटा ठुलो अनुभव पनि हो। आजको यात्रामा म एक्लो छैन, मसँग सुनिल सर र रिता मिस हुनुहुन्छ। उहाँहरूको साथले यो यात्रा झन् रमाइलो र यादगार बन्नेछ।
चार पाँचवटा त कति पनि हुन्छ।
यात्रा भनेको गन्तव्य मात्र होइन, साथमा हुने मानिसहरू र बाटोमा भेटिने यस्ता सुन्दर क्षणहरूले नै यात्रालाई अझ अर्थपूर्ण बनाउँछ।
यो अहिलेको के मन्दिर
यो ठाउँ, यो बाटो हिँड्दा सबैको आँखा पर्ने भाइरल खेत हो। यसमा तोरी फुल्दा, रोपाइँपछिको रोपो होस् वा धान पाक्दा मनमोहक देखिन्छ। अहिले भने धान ढलेर मेकअप गर्न बिर्सेको जस्तो भएर बसेछ। हामी अहिले पुष्पलाल लोकमार्ग हुँदै अगाडि बढिरहेका छौँ। लिखुको बगरभोर सिताम्बो फुलेको काँसले हाम्रो मन तान्यो र केही बेर लिखुको शान्त सुशीललाई निहाल्दै यहाँको सौन्दर्यलाई तपाईँहरू सामु पुर्याउँदैछौँ। हामी बटर बजार र नुवाकोट पार गर्दै रसुवा जिल्ला प्रवेश गरेका छौँ।
कन्ट्रोल गर्नु एउटा
अन्तत लामो यात्रापछि आजको गन्तव्य र कालिका गाउँपालिकाको रमाइलो र मनमोहक दृश्यले भरिएको कर्मी डाँडामा हामी आइपुग्यौँ। टोखा सहरको बाटो हुँदै काठमाडौँदेखि यहाँसम्मको दूरी 80 किलोमिटर रहेछ। 4 देखि 4.5 घन्टामा यहाँसम्म सजिलै आइपुगिने रहेछ। यस गाउँबाट सहजै देखिने र घुम्न सकिने गन्तव्यहरूमा पारी सुसै रहेको भाङ्गे झरना, तलतिर हेर्दा त्रिशुली नदीको सुन्दर बहाव, जसले यो दृश्यलाई झनै मनमोहक र आकर्षण बनाउँछ। यसैगरी नजिकै रहेको घलेगढी पनि यहाँको अर्को आकर्षण स्थल हो, जहाँबाट वरिपरिका डाँडापाखा र प्रकृति सौन्दर्यलाई राम्रोसँग निहाल्न सकिन्छ। भाङ्गे झरना र घलेगढी यस ठाउँका आकर्षक गन्तव्य स्थल हुन्। यी दुवै आम्ने सामने पर्दछन्। हामीले यहाँबाट हेर्दा पारी भाङ्गे झरना देखिरहेका छौँ। यो झरनाभन्दा माथिको गाउँ पनि हाम्रो कार्यक्षेत्र हो। अर्को चरणको कार्यक्रममा त्यस गाउँमा पनि हामी विस्तार रूपले घुम्नेछौँ र अहिले भने म जुम गरेर भाङ्गे झरना देखाउने छु। हाम्रो संस्थाले यस क्षेत्रमा प्लास्टिक सिँचाइ ट्याङ्की, तरकारी खेतीको लागि टनेल, कफी खेती र स्वचालित सिँचाइ प्रणाली मार्फत स्थानीय किसानलाई सहयोग गर्दै आएको छ। र विशेष गरी ग्रामीण समुदायको जीवन सुधारका लागि हाम्रो संस्थाले निरन्तर काम गरिरहेको छ। यो ठाउँ एकदमै रमणीय छ। घर वरिपरि बगैँचा, भोगटीहरू राम्रोसँग फलेको छ। हाम्रो टोली पनि यहाँको स्थानीय उत्पादन प्रयोग गर्दै भोगटे साट्दैछौँ। यहाँका स्थानीय बुवा आमा दाजुभाइसँग भेटघाट गर्दै यहाँहरूको माया र आत्मीयता र स्थानीय स्वाद अनुभव गर्न पाउँदा धेरै खुसी र गर्व पनि लाग्छ।
माथि मल्ल नि त्यो
पानी आयो सर।
होइन, त्यो अनियनको फोटो
दाइ नखानु भएको?
किन हेरेको, किन लजाएको? मिस्टर त मिस्टर लजाउनु होइन, तपाईँ लजाउनुहुन्छ। आएर खाएको खाइछ, खाएको खाइछ।
किन लजाउनु हौ?
दाइ खिच्नु चाहिँ भेट्यो होइन।
म यहाँ राख्छु है।
आजको मौसम एकदम सफा छ। घाम सुनौलो हुँदै डाँडा काट्दैछन्। आजको हाम्रो वासस्थान ऊ माथि कालिकामा, आज हामी त्यहीँ बस्नेछौँ।
अलिकति बाँकी छ है, सक्नुहोस्।
सबैजनालाई नमस्ते। हिजो हामी कालिकामा बस्यौँ। हाम्रो वासस्थानबाट हिजो हामी गएको गाउँ देखिने रहेछ। यो तल देखिएको त्रिशुली नदी हो। दाहिनेतर्फको गाउँ हिजो हामीले गएको गाउँ हो। त्यही गाउँ पार गर्दै अगाडिपट्टि गएपछि घलेगढी पर्छ, भाङ्गे झरनाको ठिक्क अगाडिपट्टि। पर माथि देखेको हिमाल चाहिँ लाङटाङ हिमाल हो र यहाँ दाहिनेतर्फ सबभन्दा माथि देखिएको चाहिँ कालिकाको माथिल्लो भेग हो। त्यहाँबाट धुन्चे स्याफ्रुबेसी जाने बाटो चाहिँ यहाँ माथिबाट जान्छ। हवस् त आजलाई यतिकै, अर्को भागमा पुनः भेटौँला। धन्यवाद।